यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते गण्डकी अनलाइन टिभी। नमस्ते गण्डकी अनलाइन टिभीमा हामी विविध विषयमा जानकारी दिने गर्छौँ। कहिले कलाकारसँग इन्टरभ्यू, कहिले विभिन्न व्यक्तित्वहरूसँग इन्टरभ्यू भने कहिले तपाईँले सिरियल पनि हेर्न सक्नुहुन्छ। यदि च्यानललाई भर्खर मात्र निहालिराख्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म छु तपाईँको आफ्नै साथी विश्राम दाहाल भने क्यामेरातर्फ हुनुहुन्छ नेत्र गुरुङ। आज हामी यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ जो नेपाली तिज भनेपछि तपाईँलाई थाहा छ। अहिले तिजको माहौल बढिरहेको बेलामा तिजको गीतलाई अझै भनौँ पुराना गीतलाई अझ मौलिक भाकामा गाउनुपर्छ र तिजको गीत विशेष गरी महिलाले मात्रै गाउनुपर्छ भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी कुराकानी गर्छौँ। स्वागत गर्न चाहन्छु कार्यक्रममा। सुरुमा हामीसँगै हुनुहुन्छ कमला सुनार हुनुहुन्छ। दिदी, स्वागत गर्न चाहन्छु सुरुमा।
धन्यवाद भाइ ऋषिलाई र नमस्ते गण्डकी अनलाइन टिभीलाई।
दिदी, मैले यहाँ सुरुमा कुराकानी गरिहालेँ, जस्तो एउटा तपाईँको पोहोर साल अनि परार साल हामी कुराकानी गरिराख्दाखेरि गीतहरू निक्लिराख्दाखेरि तपाईँले एउटा कथन भन्नुभएको थियो, तिजको गीतहरूमा विकृति आए है, विकृति आयो, यो तिजको गीतलाई ठेक्न सकिएन भन्नुभएको थियो। कसरी, के चाहिँ हो खास विकृति भने कस्तो हो, कस्तो खालका गीतहरू गाउँदा उपयुक्त हुन्छ, त्यसलाई प्रश्न पारौँ न।
विकृति भन्नाले अहिले जति पनि तिज गीतहरू आइरहेको छ सबै रतौली भाकामा, रतौली पारामा, जब त्यो अनि यो भिडियोहरूमा भिजुअल गर्नुभएको छ त्यसमा खास तिज भनेको त दिदीबहिनीहरूको मात्रै चाड हो। दिदीबहिनीले दुःख सुखको वर्षभरिको पीर व्यथालाई गीत मार्फत गाउने यो एउटा तिजमा हो। तर चाहिँ अहिले चाहिँ दाजुभाइहरू तिजको गीत आफै गाउने अनि भएन भनेर भिजुअलमा पनि जस्तो तपाईँले कति देख्नुभयो होला टेलिभिजनमा पनि गीतमा चाहिँ गीतको भिजुअलमा चाहिँ दाजुभाइ सिङ्गल एउटा नाच्छ, अरू सबै दिदीबहिनी नाच्दाखेरि तपाईँहरू हेर्दाखेरि पनि कस्तो अलि आफूलाई अचम्मै लागे जस्तो होइन, के के नमिले जस्तो मैले हेर्दाखेरि त्यस्तो देखेको छु। अब हजुरहरूले पनि कस्तो देख्नुभएको छ हजुरहरूलाई थाहा होला होइन। तर मैले त के भन्छु भने गीत यो तिज गीतमा चाहिँ दाजुभाइहरूले गीत लेख्नुहोस्। मैले पहिला जस्तै 72-73 सालदेखि नै मैले यो भनिराखेको छु मिडिया मार्फत पनि, तिज गीत सङ्कलन गरेर लेख्न सक्नुहुन्छ दाजुभाइले, भिडियोमा बस्न चाहनुहुन्छ भने पनि बस्न सक्नुहुन्छ, तर चाहिँ ननाचिदिनुहोस्। जुन अब मैले अहिले यो नेपाल नमस्ते गण्डकी अनलाइन टेलिभिजनबाट फेरि पनि मैले उहाँहरूलाई अनुरोध गर्छु कि मोडल दाजुभाइहरूले पनि यो तिज गीतमा चाहिँ ननाचिदिनु होला भनेर के। जस्तै तिज गीत छैन नि त मोडलहरू, अरू हाम्रो दोहोरे गीत छ, झ्याउरे गीत छ, आधुनिक गीत छ, गीत त थुप्रै छ नि त। यो जम्मा एक महिना 15 दिन बज्ने तिज गीतमा किन दाजुभाइहरू नाचेर बेकारमा यो एउटा तिज गीतमा विकृति भित्राउनुहुन्छ?
जस्तो तपाईँले भनिहाल्नुभयो तिज गीतहरू रतौली पाराका भए, विशेष गरी महिला पुरुषसँगै गाउनेलाई रतौली भन्ने गरिन्छ, त्यो हिसाबले रतौली पारा भयो भन्न खोज्नुभयो। तिज कस्ता गीतहरू हुनुपर्छ? खास गरी तपाईँ एउटा गायिका पनि हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, तिजका गीत गाइराख्दाखेरि अन्य कलाकारहरूसँग भेटघाट गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको प्रतिक्रिया धेरैजनाले हामीले भन्नुपर्छ, धेरै योभन्दा पहिला धेरै मिडियाबाट हामीले चर्चा गर्दाखेरि यो चाहिँ राम्रो है भन्नुभएको थियो। कोही कलाकारहरूलाई थाहा छैन तिज गीत भनेको के हो, खास तिज गीत भनेको के हो चाहिँ हो दिदी?
तिज गीत भनेको मैले अघि पनि भने जस्तै हाम्रो वर्षभरि दिदीबहिनीहरूले के अरे समाजमा भोगेका, घरमा भोगेका होइन यस्तै कुराहरूलाई दुःख सुखको त्यो समय परिस्थितिलाई एउटा गीत बनाएर गीतको माध्यमबाट आफ्नो यो वर्षभरिको यो के अरे तिजमा दिदीबहिनीहरू अब सबै बिहा भएर गएको हुन्छन्, अनि त्यो यो तिजमा दिदीबहिनीहरू जम्मा हुन्छन्, साथीसँगी जम्मा हुन्छन्, अनि यही दुःख सुखको गीत बनाएर ठ्याक्क गाउनेलाई नै मैले त तिज गीत भन्छु। म पनि सानो हुँदाखेरि अब मेरो मामा घर त अलि टाढै थियो, उता स्याङ्जा पर्वतको सिमानामा पर्छ। अहिले त यो पर्वत जिल्ला परेछ, लामतुन पाखापानी भन्छ। त्यहाँ जाँदाखेरि चाहिँ त्यस्तै यस्तै मैले पुरानो गीतहरू नै सुनेको भएर अनि त्यतिखेर म बच्चै हुँदाखेरि पनि मलाई त्यो गीतहरूले एकदम छोएको थियो कि, अनि त्यही भएर अहिले अहिले आएको गीतहरू सुन्दाखेरि म आफैले आफैलाई सुन्नै नसक्ने कस्तो अप्ठ्यारो लागिराख्यो। अनि म एकजनाले भए पनि केही सन्देश दिउँ भनेर मैले अब कति हुनुहुन्छ अग्रज गीत सङ्गीतकारहरू हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, तर पनि उहाँहरूलाई मैले यो तिजको गीतमा विकृति नभित्राउनु होला भनेर एउटा अनुरोध गर्नको लागि नै मैले यो तिज गीत अहिले यो चेली भाग 1 र 2 यहाँ दर्शक श्रोता सामु लिएर आएको थिएँ कि।
यस्तो कुराकानी गरिराख्दाखेरि लगभग तपाईँले भनिराख्दाखेरि अहिले पछिल्लो क्रममा तिज गीत महिला नभइकन नै गाइरहेका छन्। अहिलेको पछिल्लो क्रममा कुनै गीतहरू महिला नभइकन तिज गीत गाइरहेका छन् भने अर्कोतिर महिलाले नै महिलाको विकृतिहरू फैलाइरहेको छ भन्ने गरिन्छ।
हजुर,
जस्तो एक एक महिना अगाडि तिज गीत गाएर डान्सहरूदेखि पार्टी प्यालेसहरू भरिभराउ गर्ने, यो चाहिँ अलिकति कति राम्रो हो अथवा राम्रो होइन तपाईँको विचारमा?
एक महिना अगाडिबाट त तिज मनाउनु त अलि विकृति नै हो होइन। जस्तै अहिले तिज भनेको लगभग एक हप्ता हुन्छ कि, जस्तै यो औँसीदेखि खास त पहिला पहिला अझ मैले अहिले अलिकति बुझे अनुसार त पहिला पहिला त यो जनै पूर्णिमाबाट सुरु हुने रहेछ भन्ने पनि हिजो अस्ति मैले एउटा यस्तै पुरानो लेख एकजना हाम्रो सुमिता बस्नेत भन्ने दिदीको हेरेर नि अलिकति मलाई थाहा भयो है। खास त जनै पूर्णिमादेखिबाटै यो ऋषि पञ्चमीसम्म मनाउने रहेछ तिज। तर अब कति पनि कुरा छ, दुईतर्फी छ कि कुरा हाम्रो दिदीबहिनीहरूको। कसैले चाहिँ अब वर्ष दिनभरि घरभित्रै भइन्छ दिदीबहिनीहरू होइन, अनि के अरे एक महिना अगाडि हामीले तिज मनाउन नपाउने भन्ने पनि छ कोही कोही दिदीबहिनी, कोही दिदीबहिनी फेरि होइन यो एक महिना अगाडिदेखिबाट विकृति भयो भन्ने पनि छ। अब यो त मेरो धारणामा चाहिँ अब अहिले यो समय परिस्थितिले गर्दाखेरि त्यही जनै पूर्णिमा त अलि धेरै नै लामो हुन्छ, तर यो हाम्रो यो श्रीकृष्ण जन्माष्टमीबाट यो
तपाईँको धारणा विषय के छ? ऋषि तर्फ पञ्चमीसम्म,
पञ्चमीसम्म मनाएको ठिक होला जस्तो मेरो विचारमा लाग्छ है।
जस्तो 15 दिन तपाईँले धेरै भन्दा 15 दिनसम्म मनाउँदा जस्तो पार्टी प्यालेसहरू हुने त्यहाँनिर तिजको गीत नगाइकन, मौलिक तिजको गीत नगाइकन डिस्कोहरू नाच्ने गरिन्छ कि खास तिजको बहाना गरिन्छ।
हजुर, 15 दिन। हजुर हजुर हजुर।
विशेष तपाईँलाई थाहा छ, तपाईँ आफै गाउन जानुहुन्छ होला, त्यहाँनिर डिस्को गाउने त्यसरी एउटा तिज भनेर मनाउने गरेको एउटा विकृति पनि भित्रिरहेको छ। त्यसलाई के चाहिँ भन्न चाहनुहुन्छ तपाईँको आफ्नो भाषामा?
म पनि अहिले दुई तिनवटा हाम्रो यो समाजहरूको दिदीबहिनी आमा समूहहरूको म दुई तिनवटा यो दरखाने कार्यक्रममा गएँ है। अनि जाँदाखेरि कस्तो भयो भने मेरो गीत पनि छ त, मेरो गीत पनि बजायो, तर मेरो गीत दुईचोटि बज्छ भने अरू गीत त्यहाँ चाहिँ लगभग 30 चोटि बज्ने के। दिदीबहिनीहरूलाई पनि कस्तो भने अलिकति यस्तै रतौली भाकाको गीतमा अलिकति बढी त्यसमा एनर्जी आउने खालको गीत छ क्या त्यो। अनि त्यही भएर मान्छेहरू सबैलाई दिदीबहिनीहरूलाई अहिले नाच्न गाउन मन लाग्ने होइन। अब यो तिजमा जे होस् मन फुकाएर अब दिदीबहिनी भेट हुन त नाच्न गाउन त मन लागिहाल्छ। अनि त्यस्तो नाच्ने खाले गीत चाहिने भएर नि होला उहाँहरूलाई चाहिँ यस्तो यो पुरानो के अरे अलि टिपिकल तिज गीत भन्दा यस्तै दोहोरे के अरे यो रतौली पाराको गीत नै बढी नाच्न हाउ गर्न मिल्ने भएको त्यस्तो गीत मन पराएन। मलाई पनि कस्तो खिन्न भयो कि मैले के अरे 1-2 वर्ष ग्याप गरेर भए पनि यो कला संस्कृतिलाई बचाउनु पर्छ, यो तिज गीतमा विकृति आए म प्रत्येक वर्ष नसके 1-2 वर्ष ग्याप गरेर म यो तिज गीत झिक्छु भन्ने मेरो मन थियो। तर अहिले यो साल मैले 2-3 वटा त्यस्तो दिदीबहिनीहरूको कार्यक्रममा जाँदाखेरि म आफैलाई पनि कस्तो खिन्न भयो कि, त्यही भएर म पनि के गरौँ के गरौँ दोधारमा छु र मैले गीत झिकिहालौँ जस्तो पनि मेरो मनमा अहिले भएको पनि छैन कि अब आउँदो सालमा पनि कि।
जस्तो तपाईँको प्रसङ्ग जोडिराख्दा चेली भाग 1 र भाग 2 तपाईँले निकालिराख्दाखेरि त्यही नामबाट अर्को सर्जकले पनि गीत निकाल्नु भयो।
हजुर
यो चाहिँ यो तपाईँलाई थाहा भएको कुरा।
हजुर हजुर।
यो यसै गर्दाखेरि कतै कतै लाग्दैन यो मेरै गीतहरू चाहिँ नाम चोरेर निकाल्दा त्यो गीतलाई ओझेल पारेको अथवा के चाहिँ हो भन्न तपाईँलाई लाग्छ लाग्दैन?
लाग्छ। मेरो गीत चेली भाग 1 2072 मा आएको हो है। अनि अर्को मेरो गीत जस्तै यो अहिले कुन स्टुडियो मलाई थाहा छैन, तारानाथ आचार्यको है, म यो मिडिया मार्फत भन्न चाहन्छु। अनि उहाँलाई त थाहा हुन पर्ने नि त, 72 सालमा मेरो गीत आइसकेपछि 73 सालमा फेरि अर्को गीतलाई किन चेली नाम राख्नुभयो? अनि जसलाई पनि मैले चाहिँ कति पनि जति पनि दिदीबहिनीहरू बाटोमा घाटोमा भेट भइन्छ, यस्तो कार्यक्रममा भेट भएको दिदीबहिनी तपाईँहरूको गीत राम्रो लाग्यो, मन पर्यो, यस्तै हुनुपर्छ भनेर उहाँहरूले मलाई एकदम धन्यवाद शुभकामना दिनुहुन्छ। अनि हेर्नु है, युट्युबमा नि छ मेरो गीत, के अरे चेली भाग 1 सर्च गरेर हेर्नु कमला सुनार भन्दाखेरि उहाँहरूले चाहिँ चेली भाग 1 सर्च गर्दाखेरि ठ्याक्क अर्कोको आउँदो रहेछ के, अनि भ्युवर त मेरोमा भन्दा अर्कोमा जाने के भनेपछि त हेरी यो यसले गर्दा नि मलाई एकदम त्यो कुराले पनि मलाई एकदम दुःख लागेछ कि। अनि म चाहिँ त्यो समयको अभावले पनि म अब उहाँसँग नि भन्न पनि डाइरेक्ट टु डाइरेक्ट जान नि पाएन। अनि मैले डाइरेक्ट भन्नुभन्दा नि पहिला उहाँले चाहिँ सोच विचार गरेर मेरो गीत चेली 1 आइसकेपछि उहाँले अर्कोको गीतको त्यसरी फेरि चेली राख्न नहुने हो।
जस्तो चेली भाग 1 भाग 2 आउँदाखेरि तपाईँको अरू गीतहरू पनि त्यसै हिसाबले गयो भन्नु खोज्नुभयो।
हजुर।
कुराकानीलाई जोडिराख्दाखेरि लगभग चेली भाग 1 भाग 2 एकदम सन्देशमूलक, मिडियाले कतिको साथ दिइरहेको भेटिराख्नु भएको छ?
मलाई मिडियाले त साथ एकदम दिनुभएको हो होइन। त्यो अब त्यो जुन जुन सालमा गीत निस्क्यो त्यो सालमा मात्रै मिडियाले एकदम सपोर्ट दिने, अनि यस्तो गीतहरूलाई यस्तै टिपिकल तिज गीतलाई चाहिँ प्रत्येक वर्ष उहाँहरूले मिडियाहरूले पनि खोजी खोजी यस्तो गीतहरूलाई एकदम प्रोत्साहन दिने, यस्तो गीतहरूलाई बजाउनलाई सबै मिडियाहरूलाई आफ्नो पहुँच कहाँ कहाँ छ होइन, एउटा मिडियालाई थाहा भयो भने अरू मिडियाले पनि सबैले मिलेर यस्तो गीतलाई हामीले बजाउनु पर्छ है भनेर यो मिडियाले पनि अरू अरू वर्ष पनि सपोर्ट गरिदिनु पर्छ होला जस्तो लाग्छ के अरे मलाई।
जस्तो चेली भाग 1 भाग 2 को कुराकानी गर्दा दिदीले भाग 1 अथवा भाग 2 कुन गीत एउटा थोरै गुनगुनाउनुहुन्छ अथवा हाम्रा नमस्ते गण्डकी अनलाइन टिभी हेरिरहेका हाम्रा दर्शकले कमला सुनारले यो गीत गाउनुभएको छ है भनेर अझ युट्युबमा खोज्न सजिलो होस् भन्ने हिसाबले पनि दिदीले दुईवटा गीतमध्ये एउटा गीत कुनै गाउनुहुन्छ?
मेरो पहिलो गीत 72 सालको चेली भाग 1 को थोरै गुनगुनाउँछु म है।
हुन्छ।
आँगनीमा काउली लायो, आँगनीमा काउली लायो, कदमैको छायाले, कदमैको छायाले, सातै र नदी तरेर आयौँ, सातै र नदी तरेर आयौँ, आमा तिम्रो मायाले, आमा तिम्रो मायाले, नदिनु बाबा गण्डकी पारी, नदिनु बाबा गण्डकी पारी, तिजैमा लिनको आउला, तिजैमा लिनको आउला। धन्यवाद।
जस्तो चेली भाग 1 को गीत गाउनुभयो तपाईँले, यस्तो गीतहरू जस्तो गाउँ पाखामा एकदमै सिर्जना गर्ने गरिन्थ्यो, पछि क्रममा गीत सङ्गीत पनि चोरीको शिकार भइरहेका छन्।
हजुर।
कतै तपाईँको गीतहरू चाहिँ चोरी भएका छैन अथवा छैन, तपाईँले हेरिराख्नु भएको छ छैन?
मेरो गीतलाई अलिकति मिक्स गरेर बिचबिचमा दुई तिनवटा कलाकारहरूले राख्नु भएको छ। यो कति भने 74मा मेरो 72 74मा आयो, अनि 75 र 76मा अलिकति मेरो गीतको यो शब्दहरूलाई चाहिँ मिक्स गर्नुभएको छ दुई चारजना कलाकारहरूले।
यस्तो शिकार सबै कलाकारहरू भइराख्दाखेरि के लाग्छ, जस्तो गीत सङ्गीत अब चाहिँ 74मा निक्लेपछि अब फेरि निक्लिने, 76 75मा निक्लिएन, 76मा निक्लिए, 77मा निक्लिने, के छ दिदी कस्तो?
त्यही त मैले अघि नै भने ऋषि भाइलाई है। अनि हाम्रो यस्तो यो पुरानो टिपिकल गीतहरू अलि झ्यामझ्यामको रतौली पारामा मैले अघि नै हुँदैन भनेको थिएँ नि है। हाम्रो यो तिज गीत पुरानो टिपिकल भाकामा हुन्छ, त्यस्तो रतौली पारामा जाँदैन, अनि रतौली भाकामा पनि हुँदैन, हाम्रो अलि स्लोमा हुन्छ यो गीत। अनि यस्तो गीतहरू अलि झ्यामझ्याम नाच्न खोज्ने दिदीबहिनीहरूको लागि नहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ यो गीतलाई त्यति साह्रो यो पार्टीहरूमा चाहिँ त्यति बजाउनु हुन्न कि। अनि त्यो अहिले मेरो अनुभव मैले अहिले दुई तिनवटा पार्टीमा देखेको भएर नि मलाई अहिले अलिक खिन्न भएको कि खोइ अरू अब आउने सालहरूमा नझिकाउँ कि जस्तो मेरो मनमा लागेको। तर मैले पोहोर पनि र पोहोर 75 पनि 76 पनि मैले अहिले यो नयाँ तिज गीत झिकिनँ। अनि जति पनि जहाँ पनि भेट्नुहुन्छ दिदीबहिनी दाजुभाइहरू भेट्नुहुन्छ, किन झिक्नु भन, तपाईँको यस्तो राम्रो गीत थियो झिक्न पर्ने भन्नुहुन्छ। अनि त्यस्तै हो। अनि अहिले चाहिँ फेरि हाम्रो गीत सङ्गीतमा लगानी मात्रै हो होइन, त्यसमा फेरि आम्दानी त्यति पनि छैन। अनि त्यो आम्दानीको कुरा त ठिकै छ, म एउटा कला संस्कृतिलाई बचाउँ होइन, यो तिज गीतमा विकृति आयो भनेर लागेको एउटा अभियन्ता हो होइन। त्यसमा पैसाको कुरा त थिएन, तर पनि यहाँ अहिले चाहिँ मन पनि त्यस्तै झ्याउरे गीतलाई, रतौली पाराको गीतलाई मात्रै मन पराउने र बज्ने पनि त्यस्तै भयो कि, अनि त्यही भएर मलाई अलिक खिन्न भएछ मन।
त्यसलाई ठिक्क भन्दाखेरि अझ सञ्चार माध्यमले त्यति साथ दिएनन्, जस्तो पुराना गीतहरूलाई साथ दिए, नयाँ गीतहरूलाई साथ, के अरे नयाँ गीतलाई साथ दिए, पुरानो गीतलाई साथ दिएनन् भन्न खोज्नुभयो।
हजुर हजुर।
जस्तो चेली भाग 1 भाग 2 हेर्ने भने अत्यन्त राम्रो छ, सबैले सुन्यो भने अत्यन्त सुन्नको लागि के भन्न चाहनुहुन्छ यतिखेर हाम्रा दर्शक नमस्ते गण्डकी अनलाइन टिभी हेरिरहेका दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर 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 हजुर। सम्पूर्ण देश विदेशमा नेपालमा रहनुभएका यो अनलाइन टेलिभिजन हेर्ने दर्शक श्रोताहरूलाई यो युट्युबमा मेरो कमला सुनार सर्च गरेर हेर्न सक्नुहुन्छ। चेली भाग 1 को तिज गीत र चेली भाग 2 को गीत यसमा छ। अनि हजुरहरूलाई मन पर्यो भने सेयर लाइक गर्नुहोला। र यस्तै मेरो मात्रै होइन, मेरो जस्तै टिपिकल नेपाली तिज गीतहरू अरू पनि छन्, यस्तै यस्तै गीतहरूलाई मात्रै हजुरहरूले पनि सुनिदिनु भयो, हेरिदिनु भयो भने मात्रै हाम्रो कला संस्कृति बच्छ होला जस्तो लाग्छ। र म यही नमस्ते गण्डकी अनलाइन टेलिभिजनबाट सबै दर्शक श्रोताहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि यस्तै टिपिकल नेपाली भाकाको गीत, तिजको गीतहरू हेरिदिनलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद, हामीसँग सहभागिता जनाइदिनु भयो, त्यसरी हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। महिलाहरूको हरितालिका तिजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु मेरो तर्फबाट र सम्पूर्ण नमस्ते गण्डकी अनलाइन टिभीको तर्फबाट।
धन्यवाद हजुरहरूलाई। नमस्ते गण्डकी अनलाइन टेलिभिजनको भाइ ऋषि दाहाल र भाइ नेत्र गुरुङलाई पनि म कमला सुनारको तर्फदेखि हरितालिका तिज 2076 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि 2076 सालको यो हरितालिका तिज पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अतिथि कलाकार हुनुहुन्थ्यो कमला सुनार। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि नमस्ते गण्डकी अनलाइन टिभीमा गएर कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसरी हास्य श्रृङ्खला रमिता हेर्नको लागि पनि यो नमस्ते गण्डकी अनलाइन टिभी सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँको आफ्नो साथी ऋषिराम दाहाल बिदा माग्छु। हस्त नमस्कार,